ताप्लेजुङको मुकुमलुङ अर्थात् पाथीभरा मन्दिर नेपालकै प्रमुख धार्मिक स्थलमध्ये एक हो। तर आज यो पवित्र स्थल एउटा विवादको केन्द्रमा छ। पाथीभरामा केबल कारको निर्माण कार्य सुरु भएपछि यो विवाद सुरु भएको हो। आज हामी पाथीभरा केबल कार निर्माणसँग सम्बन्धित बहसको गहिराईमा जानेछौँ। स्थानीय विरोध, वातावरणीय असर र यो परियोजनाका पछाडि रहेका स्वार्थहरू के के छन् भन्ने विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। सरकार र निजी लगानीकर्ताहरूको दाबी अनुसार 2.75 किलोमिटर लामो केबल कारले पर्यटन प्रवर्धन गर्नेछ, रोजगारीको सिर्जना गर्नेछ र मन्दिर पुग्न सजिलो बनाउनेछ। तर यसको मार्ग एक पवित्र वन क्षेत्रबाट जाने भएकाले स्थानीय समुदाय आक्रोशित भएका छन्। यो केबल कार परियोजनाको सुरुवात 29 रोपनी निजी जग्गामा गरिनेछ, तर बाँकी मार्ग एक पवित्र वन क्षेत्रमा पर्नेछ, जुन स्थानीय आदिवासी समुदायले मुकुलुङ भनेर चिन्ने गर्छन्। मुकुलुङ ताप्लेजुङ जिल्लामा बसोबास गर्ने याक्थुङ समुदायका आदिवासीहरूका लागि अत्यन्तै पवित्र स्थल हो। याक्थुङहरूको पुरातन मौखिक ग्रन्थ मुन्दुम अनुसार मुकुलुङ धार्मिक र सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र हो। नेपाल एकीकरणपछि विभिन्न संस्कृतिहरू हिन्दू परम्परामा समाहित भए। त्यसै क्रममा मुखुमलुङलाई खस भाषामा पाथीभरा नामाकरण गरियो र मन्दिर स्थापना गरियो।